संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा बिध्या देबी भण्डारी निर्वाचित भएकी छन्। उनी लगातार दोस्रो कार्यकालको लागि राष्ट्रपति निर्वाचित भएकी हुन्। मंगलबार भएको निर्वाचनमा उनले 39,275 मत ल्याए। सत्तारूढ एमाले र माओवादी केन्द्रको वाम गठबन्धनको प्रस्तावमा उनी उम्मेद्वार बनेकी थिइन्। भण्डारीलाई राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपाल सहितका दल तथा अन्य स्वतन्त्र सांसदहरूले समर्थन गरेका थिए। प्रतिपक्षी दल काङ्ग्रेसको प्रस्तावमा उम्मेद्वार भएकी कुमारी लक्ष्मी राईले 11,730 मत पाइन्। राष्ट्रपति पदका लागि संघीय सांसद र प्रदेशसभाका सांसद मतदाता थिए। एकजना संघीय सांसदको मतभार 79 र प्रदेशसभा सांसदको मतभार 48 निर्धारण गरिएको थियो। संघीय संसद भवन रहेको बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म भएको मतदानमा कुल 880 मतदाता मध्ये 18 जना अनुपस्थिति रहेका थिए। राष्ट्रिय सभामा मनोनित भएर ढिलो गरी शपथ लिएका 3 जना र प्रदेशसभामा निर्वाचित एकजनाको नाम मतदाता नामावलीमै समेटिएको थिएन। संघीय संसदका 5 र प्रदेशसभाका 13 सांसद मतदानमा अनुपस्थिति रहे। त्यसमध्ये नयाँ शक्ति, विवेकशील साझा र नेमकिपाका सांसदले मतदानमा भाग लिएनन्। 8 जनाको मत बदर भएको थियो। संघीय संसदका 3 र प्रदेशसभाका 5 जना सदस्यको मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। प्रवक्ता नवराज ढकालले भण्डारीलाई निर्वाचित भएको प्रमाणपत्र मंगलबार नै प्रदान गरिएको बताए। राष्ट्रपतिले बुधबार अपराह्न 4 बजे शपथ ग्रहण तय गरिएको छ। निर्वाचित राष्ट्रपतिले प्रधान न्यायाधीशबाट शपथ लिने कानुनी व्यवस्था छ। यसअघि 2072 साल कार्तिक 11 गते भएको निर्वाचनबाट भण्डारी मुलुकको दोस्रो र पहिलो महिला राष्ट्रपतिका रूपमा चुनिएकी थिइन्। राष्ट्रपति पदमा बहाल रहेका अवस्थामा उनले पुनः उम्मेदवारी दिएकी थिइन्। पहिलो कार्यकाल करिब 29 महिना बिताएकी उनी यसपटक भने 5 वर्षीय कार्यकालको लागि राष्ट्रपतिमा चुनिएकी हुन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भएपछि संविधानको नयाँ व्यवस्था अनुसार 5 वर्षीय कार्यकालको लागि राष्ट्रपति चुनाव भएको हो। पहिलो राष्ट्रपति रामवरण यादवले लगातार 7 वर्ष पदमा बस्न पाएका थिए। पहिलो संविधान सभा निर्वाचनपछि 2065 सालमा चुनिएका यादव संविधान जारी भएपछि मात्रै शीतल निवासबाट बाहिरिएका थिए। भण्डारीले यसअघि एमालेको 2 कार्यकाल उपाध्यक्ष, सांसद र मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। एमालेका तत्कालीन महासचिव स्वर्गीय मदन भण्डारीकी पत्नी भण्डारी पञ्चायतकालदेखि नै विद्यार्थी राजनीतिमा सक्रिय थिइन्। पतिको दासढुङ्गा दुर्घटना मृत्यु भएपछि उनी पार्टीको सक्रिय राजनीतिमा लागेकी थिइन्। 2050 सालको उपनिर्वाचनमा काठमाडौँ 1बाट काङ्ग्रेस नेता एवं पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरेपछि भण्डारीको प्रभाव पार्टी र सरकार दुवैमा बढ्दै गएको थियो।